के एआईले साँच्चीकै तपाईँको जब खान्छ र? हेलो एन्ड नमस्ते everyone, welcome back to another exciting video. आजको भिडियोमा चाहिँ हामीले तपाईँ as a programmer, as a coder एआईले तपाईँको जब कतिको रिस्कमा हालेको छ वा छैन, त्यो कुरालाई चाहिँ हामी एउटा सिम्पल एनालोजीबाट बुझ्न ट्राई गर्छौँ। एन्ड हामीले कुन कुरा सिक्नुपर्छ, कुन कुरा सिक्नु हुँदैन, अनि यो कुराहरूले एज अ प्रोग्रामर तपाईँलाई कतिको एफेक्ट गर्छ भनेर त्यसबारेमा पनि हामी एउटा सिम्पल एनालोजीबाट बुझ्न ट्राई गर्छौँ। अब नो डाउट एआई कोड लेख्न एकदमै सक्षम छ। एआईले लेखेको कोड तपाईँले आफ्नो प्रोडक्सनमा पनि लग्न सक्नुहुन्छ अनि त्यसमा इस्यु हुँदैन, ठिक छ। जस्ट तपाईँले प्रम्प्ट दिनुभयो, एआईले कोड जेनेरेट गर्यो, तपाईँले त्यसलाई जस्ट म्यानुअली रिभ्यू गरेर त्यसलाई मजाले प्रोडक्सनमा लग्न सक्नुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन। अब यहाँ एउटा क्वेसन आउँछ कि इफ एआईले नै सबै कोड लेखिदिन्छ होइन, एकदम प्रोडक्सन लेभलकै कोडहरू लेखिरहेछ भने एज अ प्रोग्रामर तपाईँको जब त हाई रिस्कमा होला। अब यसको एन्सर चाहिँ यस अर नोमा एक्ज्याक्टली दिन मिल्दैन। सो यसलाई कसरी कन्क्लुड गर्ने त्यो चाहिँ हामी एउटा सिम्पल स्टोरीबाट बुझ्न ट्राई गर्छौँ। एन्ड बिलिभ मी, यो भिडियो सकिँदासम्म तपाईँले आफै एउटा कन्क्लुजन निकाल्नुहुन्छ कि एआईले तपाईँको फेभरमा काम गर्छ कि तपाईँको एगेन्स्टमा काम गर्छ, ठिक छ। सो अब ढिलो नगरिकन let's get started. Okay, so let's say होइन तपाईँले आफ्नो ड्रिम हाउस बिल्ड गर्नुपर्ने छ। ओके, इमेजिन गर्नु तपाईँले होइन अब जब गर्नुभयो, लाखौँ पैसाहरू सेभ गरेर अब तपाईँले आफ्नो एउटा ड्रिम हाउस चाहिँ बिल्ड गर्नुपर्ने छ। एन्ड हाउसको लागि let's say we have house. Okay, definitely तपाईँको ड्रिम हाउस यस्तो हुँदैन, तर अहिले बुझ्नुलाई जस्ट फर the analogy तपाईँले आफ्नो ड्रिम हाउस बिल्ड गर्नुपर्ने छ। अनि त्यसको लागि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि सबभन्दा पहिला एउटा आर्किटेक्टलाई हायर गर्नुहुन्छ कि आर्किटेक्टलाई के गर्नुहुन्छ, हायर गर्नुहुन्छ। किन? किनभने अब डेफिनेटली घर बनाउनु छ, तर कस्तो बनाउने, कता के राख्ने नराख्ने होइन, त्यो सबै कुराहरू त्यसको आर्किटेक्चर डिजाइन गर्ने काम कसको हुन्छ, आर्किटेक्टको हुन्छ। सो तपाईँले एउटा आर्किटेक्टलाई हायर गर्नुभयो, ठिक छ। आर्किटेक्टले के गर्यो, घरको पुरै प्लानिङहरू बनायो, आर्किटेक्चरहरू बनायो, ठिक छ। त्यो आर्किटेक्टबाट तपाईँले अब let's say आर्किटेक्टले तपाईँको घरको सबै डिजाइनिङहरू के के गर्नुपर्ने हो सबै गर्यो। नेक्स्ट तपाईँले के गर्नुभयो, अब आर्किटेक्टबाट तपाईँले त्यो सबै आर्किटेक्चरवाला कामहरू गराइसकेपछि, त्यो सबै फाइनल भइसकेपछि नेक्स्ट तपाईँले के गर्नुहुन्छ, कन्ट्र्याक्टर खोज्नुहुन्छ कि। कन्ट्र्याक्टरको लागि let's say अब कन्ट्र्याक्टर, ओके। नेक्स्ट तपाईँले के गर्नुभयो, एउटा कन्ट्र्याक्टर खोज्नुभयो, ठिक छ। कन्ट्र्याक्टरलाई तपाईँले आफ्नो आर्किटेक्चर डिजाइन्सहरू जे जे छ त्यो सबै कुराहरू सो गर्नुभयो। ओके, let's say अब तपाईँ जानुभयो कन्ट्र्याक्टरकोमा, कन्ट्र्याक्टरले फेरि तपाईँको आर्किटेक्चर डिजाइन्सहरू के के छ सबै कुरा हेऱ्यो, तपाईँले कन्ट्र्याक्टरसँग आफ्नो डिल डन गर्नुभयो, ठिक छ। कन्ट्र्याक्टरले भन्यो कि ओके म यो बनाइदिन्छु, मलाई यति यति चार्जेसहरू लाग्छ भनेर तपाईँले डिलहरू सबै कुराहरू फाइनल गरिसक्नुभयो। त्यसपछि नेक्स्ट अब कन्ट्र्याक्टरले के गर्छ भन्दाखेरि कन्ट्र्याक्टरले गएर अब लेबर, आफ्नो जुन उसको लेबर हुन्छ, म्यान फोर्सहरू हुन्छ, त्यो डिप्लोय गर्छ कि, ठिक छ। Let's say एउटा, अब एउटाले त हुँदैन, सो दुई तिनवटा चारवटा जति हुन्छ, let's say तिनवटा जति छ, उसले आफ्नो म्यान फोर्सहरू डिप्लोय गर्यो। Let's say यहीँ राखौँ, लेबर्सहरू भयो यिनीहरू है, लेबर, ठिक छ। सो फर्स्ट स्टेपमा के भयो, तपाईँ जानुभयो आर्किटेक्टकोमा, ठिक छ। आर्किटेक्टले तपाईँको हाउस कस्तो बनाउने, कसरी बनाउने सबै कुराहरू, आर्किटेक्चरहरू जे जति हुन्छ सबै डिजाइन गर्यो। त्यो फाइनल भएपछि त्यसपछि तपाईँ जानुभयो कन्ट्र्याक्टरकोमा, ठिक छ। कन्ट्र्याक्टरले सबै त्यो आर्किटेक्ट डिजाइन्सहरू हेऱ्यो, सबै कुराहरू फाइनल भइसकेपछि तपाईँले डिल डन गर्नुभयो। त्यसपछि कन्ट्र्याक्टरले के गर्यो, आफ्नो लेबरहरूलाई, आफ्नो म्यानफोर्सहरू जति छ उनीहरूलाई बोलाएर अब ठिक छ यो घर बनाउनु पर्छ भनेर उसले इन्स्ट्रक्सन दियो, ठिक छ। अब लेबरले के गर्छ, ब्रिक बाई ब्रिक तपाईँको घरको कन्स्ट्रक्सन स्टार्ट गरिदिन्छ, ठिक छ। लेबरले कन्स्ट्रक्सन स्टार्ट गर्यो, ठिक छ, क्लियर। यति कुराहरू छ घर बनाउने बेलामा बेसिक त हुनुपर्ने यति कुराहरू हो, ठिक छ। तर अब बाई the time के हुन्छ, अब अहिलेको टाइममा let's say अब मोडर्न मेसिनरिज र टेक्नोलोजिजले गर्दा अब यो ह्युमन रिसोर्स, यो जुन लेबर छ नि, यो रिप्लेस हुन सक्छ कि, ठिक छ। अब यो हाम्रो जुन लेबर छ होइन, यिनीहरू चाहिँ रिप्लेस हुन्छ हाम्रो हेभी मेसिनरिज र टेक्नोलोजिजले गर्दा। एन्ड अहिलेको लागि let's say अब रोबोट्सले गर्दा रिप्लेस हुन्छ, ठिक छ। रोबोट्सले यो लेबरलाई रिप्लेस गरिदिन्छ, ठिक छ। For now let's say robots, ठिक छ। अब यो रोबोट्सहरूको एउटा खासियत छ कि यिनीहरूले आफै केही पनि गर्न सक्दैनन्, ठिक छ। तपाईँलाई केही पनि काम गराउनु छ भने पहिला इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ, अनि मात्र यिनीहरूले काम गर्न सक्छन्। अब यिनीहरूसँग काम गराउनु छ भने सबभन्दा पहिला त स्टेप बाई स्टेप तपाईँको के के इन्स्ट्रक्सन्सहरू छ त्यो स्टेप बाई स्टेप दिनु, अनि मात्रै यिनीहरूले यो रोबोट्सहरूले काम गर्न सक्छ, ठिक छ। अथवा लाइक इन्स्ट्रक्सन दिएन भने यिनीहरू युजलेस हो, ठिक छ। एज पर the labours, लेबरलाई पनि कन्ट्र्याक्टरले इन्स्ट्रक्सन दियो भने लेबरले काम गर्छ। कन्ट्र्याक्टरबाट इन्स्ट्रक्सन नै आएन कि के गर्ने के नगर्ने भनेर क्लियरिटी नै भएन भने लेबरले पनि काम गर्दैन, ठिक।
ठिक छ। जस्ट लेबरको ठाउँमा रोबोट्सले रिप्लेस गर्यो, that is high end technologies र मसिनरिजले रिप्लेस गर्यो, ठिक छ। अब यहाँ बेसिक कुरा होइन, बेसिक बुझ्नुपर्ने के छ भन्दाखेरि रोबोट्सले कसलाई रिप्लेस गर्यो, ठिक छ। यो कुरा एकदम ध्यान दिएर बुझ्नु है। रोबोट्सले कसलाई रिप्लेस गर्यो? लेबर्सलाई, ठिक छ। अब लेबर्स को थियो? उनीहरू चाहिँ अब विदाउट इन्स्ट्रक्सन केही पनि गर्न नसक्ने के, सबभन्दा लोवर लेभलको मान्छे, ठिक छ। कन्स्ट्रक्सन वर्कमा सबभन्दा लोवर लेभलमा काम गर्ने मान्छेहरू, ओके। अब सिमिलरली होइन प्रोग्रामिङमा हेर्ने हो भने let's say अब एकछिन यसलाई म साइड गरिदिन्छु। यहाँ अब हामी प्रोग्रामिङमा हेर्ने हो भने ओके, सो सबभन्दा पहिला बुझौँ प्रोग्रामिङ भनेको के हो। प्रोग्रामिङ भनेको के हो, ठिक छ। म क्वेसन मार्क हालिदिन्छु। ओके, तपाईँ कमेन्टमा लेख्दै गर्नु है प्रोग्रामिङ भनेको के हो भन्दाखेरि, ठिक छ। सो प्रोग्रामिङ भनेको सबभन्दा पहिला त कोड मात्र लेख्ने होइन के, ठिक छ। प्रोग्रामिङ भनेको कोड मात्र लेख्ने होइन। इफ तपाईँलाई लाग्छ कि होइन प्रोग्रामिङ भनेको प्रोग्रामर भनेको जस्ट त्यसले इन्स्ट्रक्सन लिएर कोड मात्र लेख्छ भनेर त्यो बुझ्नुहुन्छ भने you're absolutely रङ के, त्यो होइन। प्रोग्रामिङ बेसिकली लाइक प्रोग्रामिङले बेसिकली दुईवटा कुरालाई इन्भल्भ गर्छ कि। सबभन्दा पहिलो थिङ्किङ, राइट, एन्ड दोस्रो हुन्छ हाम्रो आर्किटेक्ट, ठिक छ। आर्किटेक्ट अर आर्किटेक्टिङ भनौँ, आर्किटेक्चर बनाउन सक्ने मान्छे के, ठिक छ। अब कोड लेख्नु भनेको त्यो सबभन्दा लोवर लेभलको काम हो कि, ठिक छ, सबभन्दा लास्टमा आउने काम हो। प्रोग्रामिङ भनेको बेसिकली यही दुईवटा कुरा हो, थिङ्किङ प्लस आर्किटेक्चर, ठिक छ। आर्किटेक्चर, आर्किटेक्टिङ भनौँ, आर्किटेक्चर बनाउने, ठिक छ, आर्किटेक्टिङ, आर्किटेक्चर बनाउने, ठिक छ। अब एज अ प्रोग्रामर होइन, सबभन्दा पहिलो कुरा चाहिँ तपाईँले एउटा प्रोग्राम बनाउनु छ भने त्यो प्रोग्राम पछाडिको थिङ्किङ प्रोसेस के हुन्छ, त्यसको आर्किटेक्चर के हुन्छ होइन, त्यो प्रोग्रामले कसरी वर्क गर्छ इन्टर्नली है, इन्टर्नली चाहिँ के काम भइरहेछ, त्यो कुराहरू बुझ्ने, सोच्ने र एउटा आर्किटेक्चर बिल्ड गर्न सक्ने, त्यो चाहिँ मेन प्रोग्रामिङ हो कि। अनि कोडिङ भनेको त त्यो सबभन्दा लास्टमा आउने हो कि। तपाईँले सबै कुराहरू सोचिसक्नुभयो, आर्किटेक्चर बनाइसक्नुभयो, ओके यहाँबाट यो मेसेज यसरी जान्छ अथवा यो पोइन्टबाट यो पोइन्टमा यसरी मेसेज पठाउने या सिग्नल्सहरू पठाउने, एपिआइजहरू कल गर्ने होइन, त्यो सबै कुराहरू तपाईँले डिजाइन गरिसक्नुभयो, सोचिसक्नुभयो, अनि बल्ल लास्टमा आएर कोडिङको कुरा हुन्छ कि। कोडिङ जहिले लास्टमा हुन्छ कि, ठिक छ, लास्टमा कोडिङ हुन्छ कि जहिले पनि। एन्ड अल्सो अब इफ तपाईँले होइन आफूले प्रोग्रामर भन्नुहुन्छ भने तपाईँले थिङ्किङ र आर्किटेक्चर बनाउन सक्ने त्यो क्यापेबिलिटिज हुनु पऱ्यो कि, ठिक छ। अब आर्किटेक्चर बनाउन सक्नु भनेको त अब it's not a joke होइन। सो that doesn't mean कि होइन अब मलाई आउँदै आउँदैन या मैले एकदम एक्सपर्ट लेभलै सिक्नुपर्छ, त्यो पनि होइन। लाइक बेसिक होइन, इफ तपाईँले कुनै सफ्टवेयर हेर्नु भइरहेछ भने ओके यो पछाडि चाहिँ यसरी यसरी काम भइरहेको होला भनेर त्यतिसम्मको आइडिया लगाउन सक्नुभयो क्या, ठिक छ। एन्ड not like कि होइन जेनरल मान्छेको जस्तो कि ओके अब मैले अनलाइन ट्रान्जेक्सन गरिरहेको छु भने मेरो पैसा यहाँबाट कटेर त्यहाँ आइरहेछ, त्यो जेनरल टर्ममा होइन। तर बिहाइन्ड the scene कसरी आर्किटेक्चरले काम गरिरहेछ, कसरी मेरो एकाउन्टबाट पैसा कटिरहेछ होइन, अरूकोमा फेरि अब ब्याङ्कमा के, ब्याङ्कको इन्टर्नल प्रोसेसहरू सिस्टममा के के भइरहेछ, त्यसपछि फेरि त्यो मान्छेकोमा कसरी आइरहेछ, त्यो सबै कुराहरू इन्टर्नली कसरी काम गरिरहेछ होइन, त्यो कुरा सोच्न सक्नु पर्यो, त्यो कुराहरूलाई आर्किटेक्ट गर्न सक्नु पर्यो, ठिक छ। त्यतिसम्म गर्न सकिन्छ भने अनि मात्र तपाईँ एउटा राम्रो प्रोग्रामर हुन सक्नुहुन्छ कि। एन्ड यदि तपाईँलाई लाग्छ होइन कि मैले होइन अघि घर बनाउँदाखेरिको लेबर जस्तै जस्ट मैले ब्रिक उठाएर एउटा माथि अर्को ब्रिक टाँसेर देवाल खडा गर्न सक्छु भने त्यति मात्र गरेर म एज अ प्रोग्रामर हुन सक्छु, प्रोग्रामिङ गर्न सक्छु भने एआईले तपाईँको जब डेफिनेटली खाइदिन्छ, ठिक छ। किनभने जस्ट कोडिङ गरेर भएन, त्यो काम त एआईले पनि गरिदिन्छ, राइट। अब पहिला पहिला कम्पनीजहरूमा के हुन्थ्यो भन्दाखेरि इन्टर्न हायर गरिन्थ्यो ताकि त्यो लोवर लेभलको कोड लेख्न सकोस् के, ठिक छ। अब लोवर लेभलको कोड लेख्नलाई अब त्यति बेला पहिला पहिला एआई हुन्थेन, ठिक छ। सो अब मान्छेलाई नै हायर गरिन्थ्यो एज एन इन्टर्न, अनि इन्टर्नको काम के हुन्थ्यो, जस्ट कोड लेख्ने के, कोड लेख्ने, ठिक छ। इन्टर्नको काम हुन्थ्यो कोड लेख्ने, उनीहरूलाई जस्ट उनीहरूको लाइक हायरिङ पर्पसै हुन्थ्यो कि उनीहरूले आउँछ, ठिक छ। अब सिनियर डेभलपर आर्किटेक्टहरूले उनीहरूले सबै कुराहरू इन्टर्नल के कसरी गर्ने थिङ्किङ प्रोसेसहरू सबै डेभलप गरिसकेका हुन्छन्। अब त्यो बसेर कोड लेख्ने मान्छे चाहिरहेको हुन्छ कि, सो त्यसको लागि इन्टर्न्सहरूलाई हायर गरिन्छ लोवर लेभलमा, उनीहरूलाई पे गरेर मजाले कोड गराइन्छ, प्रोग्रामहरू बनाइन्छ, ठिक छ। तर अहिलेको टाइममा एआईले त्यो सेम काम चाहिँ मजाले इफिसियन्टली गर्न सक्छ कि, त्यो पनि कम टाइममा, ठिक छ। अब एउटा मैले लाइक डेभलपर राखेर लाइक कोड गर्ने मान्छे राखेर कुनै सफ्टवेयर बनाउन लगायो भने उसले मेबी 1 मन्थदेखि 2 मन्थ लगाउला, बेसिक सिम्पल कुरा के, बेसिक वेबसाइट बनाउन लगायो भने मेबी एक आध महिना, 1.5 महिना, 2 महिना जति लगाउँछ होला। सेम काम म अब एआईको युज गरेर 1 देखि 2 दिनमा बिल्ड गर्न सक्छु क्या, ठिक छ। सो मलाई इफ त्यो लेभलको इफिसियन्सी, त्यो लेभलको होइन टाइम सेभ भइरहेछ भने म किन अब फ्रेसरलाई हायर गर्छु जस्ट टु राइट कोड, त्यो त मैले आफै प्रम्प्ट दिएर गराउन सकिहाल्छु नि, ठिक छ। सो यो कारणले गर्दा एआईले फ्रेसर जुन एन्ट्री लेभल जब हुन्छ कोड लेख्नको लागि त्यो चाहिँ ह्याम्पर गरेकै हो कि, right? So this was the first thing होइन, कोड मात्र लेखेर हुँदैन, तपाईँको थिङ्किङ र आर्किटेक्टिङ स्किल्स पनि हुनु पर्यो। ओके, not एकदम एक्सपर्ट बट गुड इनफ कि कुनै पनि बेसिक सफ्टवेयरको लागि तपाईँले आर्किटेक्चर बिल्ड गर्न सक्नुहुन्छ। अब लेट्स होइन टेक इक्जाम्पल हाम्रो ओपन क्लको, ठिक छ। ओपन क्लको बारेमा तपाईँले सुन्नुभयो होला, यो चाहिँ अब अहिलेको एकदम ट्रेन्डिङ एआई एजेन्ट हो कि जसले चाहिँ अब तपाईँको कम्प्युटरलाई 24/7 रन गर्न सक्छ। तपाईँले होइन त्यसलाई कन्ट्रोल पनि गर्न सक्नु भएन कि तपाईँले आफ्नो जस्ट मोबाइल फोन ओपन गरेर च्याटमा इन्स्ट्रक्सन दिनुहुन्छ कि ओके मलाई यो यो कुरा गरिदेऊ, त्यसले फटाकले गरिदिन्छ कि, ठिक छ। टाइम पनि लगाउँदैन, मजाले ब्याकग्राउन्डमा काम गरिरहेछ, 24/7 काम गर्छ। तर यसको बारेमा होइन एउटा इन्ट्रेस्टिङ फ्याक्ट तपाईँलाई थाहा छ कि छैन होइन, म भनिदिन्छु। यो सफ्टवेयर बनाउन, यो एआई एजेन्ट बनाउनलाई यसको जुन फाउन्डर हुनुहुन्छ होइन पिटर स्यान्डबर्गर भनेर, उहाँले चाहिँ यो एआई टुल बनाउनलाई एक लाइन अफ कोड पनि आफै लेख्नु भएको छैन कि। अब ओपन क्लको गिटहबमा पनि गएर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ 12,000 भन्दा बेसी कमिट्स भएको छ कि, right? You can see here हाम्रो यहाँ 12,285 कमिट्स भएको छ कि अहिलेको टाइमसम्म, ठिक छ, अहिले आउँदासम्म। एन्ड रिसेन्ट अहिले यो भिडियो रेकर्ड गर्दा लास्ट कमिट पनि 1 आवर पहिला भएको छ कि, ठिक छ। सो यति धेरै कमिट्सहरू छ एन्ड यो पुरै एआई टुल बनाउनलाई पुरै भाइब कोडिङ गरिएको छ कि, ठिक छ। यसमा वान लाइन अफ कोड पनि आफूले लेखिएको छैन। सो यहाँबाट के कन्क्लुड गर्न सकिन्छ, अब यो मान्छेले चाहिँ के गरेछ भन्दाखेरि आफै बसेर कोड लेख्नुभन्दा पनि उसले चाहिँ अब मेरो एआई टुलले ओपन क्लले कसरी काम गर्छ, इन्टर्नल आर्किटेक्चर के हुन्छ त्यो बिल्ड गरेछ क्या बरु, ठिक छ। इन्स्टेड अफ राइटिङ कोड उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यो सफ्टवेयरले, यो पर्टिकुलर एआई टुलले कसरी काम गर्छ, ठिक छ, यसको पुरै आर्किटेक्चर बिल्ड गर्नुभयो। अनि त्यसपछि एआईले प्रम्प्ट दिएर कि ओके मलाई यो यो गराउनु छ, यसरी यसरी गराउनु छ भनेर यसमा यो यो कुराहरू हुनुपर्छ होइन, this is my architecture, यो चाहिँ थिङ्किङ प्रोसेस छ मेरो, यसरी यसरी हुनु पर्यो भनेर जस्ट उहाँले प्रम्प्ट दिनुभयो अनि प्रम्प्टको बेसिसमा एआईले नै सबै कुराहरू जेनेरेट गरिदियो कि। इजन्ट it crazy होइन? तपाईँले जस्ट प्रम्प्टको आधारमा एउटा पुरै एआई टुलै बनाइदिनु भयो कि, जुन कि अहिले इन्टरनेटमा एकदमै ट्रेन्डिङ भएको छ कि, भने जसले पनि युज गरिरहेछ आफ्नो, इभन कि मान्छेहरूले नयाँ म्याक मिनी बाई गरेर त्यसमा चलाइरहेछ कि, यतिसम्मको क्रेजी सफ्टवेयर छ यो। तर यसको पछाडि चाहिँ एक लाइन अफ कोड पनि मान्छेले लेखेकै छैन, सबै एआई टुलबाट भाइब कोडिङ गरिएको छ कि। मैले अब यो भनेर होइन तपाईँलाई एकदम स्केरी फिल गराउनु खोजेको पनि होइन। The harsh reality is कि अहिले जसलाई मात्र कोडिङ गर्न आउँछ उनीहरूको job is at high risk, ठिक छ। तपाईँले कोड मात्र गर्नुहुन्छ अनि आफैलाई प्रोग्रामर भन्नुहुन्छ भने तपाईँको जागिर खतरामा छ, तपाईँले अब त्यति मात्र गरेर भ्याउँदैन। सो तपाईँले अब कोडिङ सँगसँगै doesn't okay and it doesn't mean कि तपाईँले कोडिङ गर्नु हुँदैन, कोडिङ गर्नु त्यसको फन्डामेन्टल्स चाहिँ तपाईँलाई क्लियर हुनुपर्छ, किनभने एआईसँग काम गराउनलाई पनि तपाईँसँग त्यो लेभल अफ नलेज हुनु पर्यो कि ओके मैले कसरी काम गराउने, ठिक छ। एआईले पनि काम गर्छ भने कसरी गर्नु पर्यो, एआईलाई त थाहा पनि छैन केही पनि, एआई is so डम, ठिक छ। तपाईँले जे इन्स्ट्रक्सन दिनुहुन्छ जसरी दिनुहुन्छ त्यसरी बनाइदिन्छ, ठिक छ। तपाईँले भन्नुहुन्छ कि जस्ट मलाई फोल्डर स्ट्रक्चर केही पनि छैन, एउटै फाइलमा सबै बनाइदियो भने त्यसले लथालिङ्ग पारेर सबै कुरा एउटै फाइलमा बनाइदिन्छ कि, ठिक छ। सो एआईसँग काम गराउनलाई पनि तपाईँसँग बेसिक नलेजहरू, त्यसको फन्डामेन्टल्सहरू क्लियर हुनुपर्छ कि ओके बिहाइन्ड the scene काम भइ चाहिँ कसरी रहेछ। सो अब नेक्स्ट गोल चाहिँ तपाईँको के हुनु पर्यो भन्दाखेरि सबभन्दा पहिला त आफ्नो थिङ्किङ डेभलप गर्नु, ठिक छ। कोडिङ गर्नुहुन्छ, कोडिङ प्र्याक्टिस गर्नु, लजिक्सहरू बिल्ड गर्नु आफ्नो, त्यो सँगसँगै एउटा सफ्टवेयर बिल्ड गर्दाखेरि त्यसको पछाडिको थिङ्किङ प्रोसेस के हुन्छ त्यो थिङ्किङ पनि बिल्ड गर्नु। त्यो सँगसँगै if software बनाउनु भइरहेछ भने अथवा तपाईँले दिनभरिमा कुनै पनि सफ्टवेयर चलाउनु भइरहेछ, टुल चलाउनु भइरहेछ भने लेट्स चाहिँ अहिले त इन्स्टाग्राम चाहिँ सबैको फोनमा हुन्छ, इन्स्टाग्राम, फेसबुक, ट्विटरहरू यिनीहरू छ होइन। यो सँगसँगै तपाईँ यिनीहरूलाई इन्स्टाग्राम नै चलाउनु भइरहेछ भने लेट्स चाहिँ इन्स्टाग्राम तपाईँले होइन दिनभरिमा इन्स्टाग्राम नै चलाउनु भइरहेछ भने यसको पछाडिको थट प्रोसेस के छ होइन, थिङ्किङ के छ, त्यसलाई फाइन्ड आउट गर्नु, राइट? त्यो फाइन्ड आउट गर्न ट्राई गर्नु। त्यसै गरी यसमा अब आर्किटेक्चर के युज भएको छ होइन, कस्तो आर्किटेक्चरमा बिल्ड भएको छ त्यो फाइन्ड गर्न ट्राई गर्नु होइन, राइट? सो त्योसम्मको नलेज तपाईँले हुनु पर्यो कि अहिलेको टाइममा। सो यो भिडियोको मेन कन्क्लुजन is कि इफ तपाईँ मात्र कोडिङ गर्नुहुन्छ भने तपाईँको जागिर एकदम खतरामा छ होइन, एआईले तपाईँको जब खाइदिन्छ, त्यो फर स्योर छ, ग्यारेन्टी, त्यो ग्यारेन्टिड नै छ। अनि इफ तपाईँलाई होइन फन्डामेन्टल्स क्लियर छ, ठिक छ, कोडिङ प्रोग्रामिङको फन्डामेन्टल्सहरू क्लियर छ, त्यो सँगसँगै एउटा सफ्टवेयर बिल्ड गर्दाखेरिको त्यसको पछाडिको थिङ्किङ प्रोसेस तपाईँलाई थाहा छ, त्यसपछि त्यसको आर्किटेक्चर के कसरी काम गरिरहेछ त्यसको तपाईँलाई नलेज छ भने एआईले जहिले पनि तपाईँको फेभरमा काम गर्छ कि, ठिक छ? तपाईँको एगेन्स्टमा कहिले जान सक्दैन। It will always be in your favor, right? So basically the conclusion is तपाईँ कोडिङ गर्नु, कोडिङको फन्डामेन्टल्स के कसरी हुन्छ त्यो सबै कुराहरू बुझ्नु होइन, अन्डरस्ट्यान्ड गर्नु र त्यो सँगसँगै कुनै प्रोजेक्ट बनाउँदाखेरि, प्लेटफर्महरू केही सफ्टवेयरहरू बनाउँदाखेरि not just code तर त्यसको पछाडिको थिङ्किङ प्रोसेस र आर्किटेक्चरलाई पनि अन्डरस्ट्यान्ड गर्न ट्राई गर्नु है। एन्ड यति गरिसकेपछि तपाईँको जब चाहिँ कहिले पनि रिस्कमा हुँदैन, तपाईँ जहिले पनि अरूभन्दा अगाडि नै हुनुहुन्छ। And this was it for today. And अब यो भिडियो हेरिसक्दाखेरि तपाईँले क्लियरिटी आएको होला कि तपाईँले लेबर बन्नु छ कि एक्चुअल प्रोग्रामर है। एन्ड अब यो भिडियो हेरिसकेपछि तपाईँले एआईलाई आफ्नो फेभरमा काम गराउनुहुन्छ कि तपाईँको एगेन्स्टमा काम गराउनुहुन्छ, it's in your hand. And video राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला। And will see you in the next one.